गत वर्षभन्दा चालु आर्थिक वर्ष 2081-82 को मङ्सिर मसान्त 5 महिनाको तथ्याङ्कलाई हेर्दा केही अपराधको घटनाहरूमा वृद्धि भएको र त्यसमध्ये पनि केही प्रतिशतले आर्थिक अपराधमा वृद्धि भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी बताउनुहुन्छ।
यो सार्वजनिक हित विरुद्धको कसुरहरू अथवा अभद्र व्यवहारका कसुरहरू, जसलाई हामी पहिला सार्वजनिक कसुरहरू पनि भनेर भन्ने गर्थ्यौँ, तिनीहरूको सङ्ख्यामा वृद्धि थियो भने अहिले चाहिँ आर्थिक अपराधका कसुरहरूको दर्ता सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। अब उदाहरणको लागि हामीले 80-81 को वर्षभरिमा 5701 यो काठमाडौँ जिल्लामा मुद्दाहरू बैंकिङ कसुर सम्बन्धी मुद्दाहरू परेको थियो भने अब अहिलेको 5 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने यो 2611 भन्दाखेरि लगभग लगभग हाराहारीमा वर्ष दिनको क्यालकुलेसन यसलाई मानेर गर्ने हो भने उस्तै उस्तै ट्रेन्डमा यो एक नम्बरमा यो केस चाहिँ देखा पर्छ आर्थिक सम्बन्धी।
गत आर्थिक वर्षमा काठमाडौँमा बैंकिङ कसुरमा 5701 मुद्दा दर्ता भएको थियो भने चालु आर्थिक वर्षको 5 महिनामा 2611 मुद्दा दर्ता भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै गरी सामाजिक अपराधमा गत वर्षमा 2041 मुद्दा दर्ता भएको थियो भने चालु आर्थिक वर्षको 5 महिनामा 1013 दर्ता भएको छ। सङ्गठित अपराध 2080-81मा 1434, चालु आर्थिक वर्षमा 549 मुद्दा दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँले दिएको तथ्याङ्कले देखाएको छ। अपराध रोकथामको लागि व्यक्ति स्वयं सचेत हुनुपर्ने र प्रहरीले समय समयमा प्रहरी समुदाय साझेदारी अन्तर्गत सचेतना कार्यक्रमहरू ल्याउने काम गर्दै आएको काठमाडौँ प्रहरी प्रमुख अधिकारीको भनाइ छ।
यसमा सबैभन्दा पहिलो कुरा चाहिँ व्यक्ति आफै सजग हुनुपर्ने अवस्था देखिन्छ र त्यसपछि गएर यसो मात्रै चाहिने अब त्यो जसले यसमा भोलि म यसरी लिइसकेपछि यो बैंकिङ कसुर हुन्छ र म कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा लिने मान्छे पनि सजग हुनुपर्छ र त्यसै गरी अब यसै गरी गयो भने अब केही समयपछि योभन्दा कडा कानुनहरू पनि आउने अवस्था, माग डिमान्ड हुने अवस्था हुनसक्छ र यी विभिन्न माध्यमहरूबाटको साथसाथै अब हामीले प्रहरीले जनचेतना जगाउने काम हाम्रो सामुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले गरि नै रहेका छौँ।
जिल्ला प्रहरी परिसर काठमाडौँको त्रिवर्षीय तथ्याङ्कलाई हेर्ने हो भने 2079-80मा 13,464 मुद्दा दर्ता भएको देखिन्छ भने 11,179 फर्छ्यौट भएको देखिन्छ। त्यस्तै 2080-81मा 12,872 मुद्दा दर्ता भएकोमा 9,663 फर्छ्यौट भएको छ। 79-80को तथ्याङ्कलाई हेर्दा 80-81मा केही अपराधको घटनामा कमी आएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्ष 5 महिनाको तथ्याङ्कलाई हेर्दा त गत वर्षको तथ्याङ्कले केही प्रतिशत अपराध बढेको देखाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथ दीपक श्रेष्ठ, काठमाडौँ।